D A D A K A D A C O P T A G E।
दादाको कट्टु।
दादाको कट्टु।
म जान्न होला, म यतै बस्छु होला यस्तो भइरहेछ।
मजा चकाचक छ।
चकाचक हो।
बेस्ट अफ the best चाहिँ जो ग्रिल चिकन थियो है, ग्रिल चिकन अनि रुम के
रुम अक्खा।
ओ फेरि खाना होइन, बेस्ट अफ the बेस्टमा सबै बेस्ट अफ the best.
पेट्रोललाई कति पर्छ? एक लिटरलाई कति पर्छ पेट्रोल? 215। किनकि यहाँ बोकेर ल्याउनु पर्छ नि त। अब हामी ओ my God, देखाउनु गाइस, देखाउनु। ओ my God, के हो यस्तो? नेपाल इन्डिया, नेपाल इन्डिया। तपाईँ यहाँ हुँदाखेरि चाहिँ नेपाली भाषामा बोलाउनुहोस् होइन, काग बोलाउँदाखेरि, अनि यता जाँदाखेरि हिन्दीमा बोलाउनु। कतै बोलाउनु न एकचोटि।
हो।
हिन्दीमा। हिन्दीमा यस्तो हुन्छ नेपालमा? अझ एकचोटि ठुलो स्वरले हाल्नु। यता चाहिँ के के छ स्पेसल? हामीले के के देख्न पाउँछौँ?
स्पेसल त केही छैन यता त, केरा, सेउ, टमाटर यही त बेच्छ हामीहरू। यता इन्डियाका दोकान हो, यता नेपालको।
Okay, hello and good morning सबैजनालाई। हामी आज रेगुलरली 3-4 दिन अन्तुमै छौँ, अन्तुमै बसिरहेछौँ। अन्तुले ओभरै मोहनी लगाइसकेको छ। यो रहेको छ डाँडाकाँडा कटेज। हिजोको भिडियोमा तपाईँले देखिसक्नु भएको छ कि कस्तो के के हामीले के के गर्यो भन्ने कुराहरू सबै कुरा देखिसक्नु भएको छ। गुड मर्निङ दादा।
गुड मर्निङ।
के छ?
डाँडाकाँडा कटेज छ।
ए, डाँडाकाँडा कटेज छ। मलाई सोध्नु।
मलाई मनी लागिसक्यो। के छ?
10 करोड।
मसँगै छैन।
ओके, कस्तो लाग्यो त डाँडाकाँडा कटेज?
बबाल।
बबाल। सबसे राम्रो कुरा?
यहाँको खाना, बस्ने रुम, सर्भिस सबै राम्रो छ। यहाँ केहीमा नराम्रो भन्ने भए केही देख्दै देखेको छुइनँ। अनि
तपाईँ चाहिँ अब घर जान्न होला हो?
म जान्न होला, म यतै बस्छु होला जस्तो भइरहेछ।
के साह्रो हो
अनि तल गर्मी छ, यहाँ हेर चिल एकदम कस्तो आनन्द छ
है। अनि घर कहिले जान्छ त हामी?
घर अब 4 दिनको अब हप्ता दिन जति बस्ने क्या।
ओके, अहिले चाहिँ यो कुहिरो लागेर वेदर त्यस्तो भ्यूहरू चाहिँ केही देखाएको छैन, तर यत्तिकै पनि बबाल छ। जीवन दादा गुड मर्निङ।
Morning morning.
कस्तो लाग्यो डाँडाकाँडा कटेज?
एकदम डाँडाकाँडा रमाइलो, मजा चकाचक छ।
चकाचक हो।
चमाचम लभली।
ल गुड मर्निङ सबैजनालाई, कस्तो लाग्यो त?
एकदम बबाल लागिरहेछ होइन, ग्रेट एक्सपिरियन्स दाईहरूको साथमा। बेस्ट अफ the best चाहिँ जो ग्रिल चिकन थियो है, ग्रिल चिकन अनि रुम के
रुम अक्खा।
ओ फेरि खाना होइन, बेस्ट अफ the बेस्टमा सबै best of the best.
Okay, कस्तो लाग्यो?
ओभरअल
बब्बाल बब्बाल है। अनि दादा कस्तो लाग्यो?
एकदम बबाल लागिरहेछ, चिसो चिसो मौसम होइन, एकदम कुल मौसममा एकदम रमाइलो भइरहेछ।
ओके ल, यहाँ अब एकछिन यहाँ फोटोसुट हुँदैछ। यहाँ फोटोसुट हुँदैछ। ए म पनि अनुहारै गतिलो छैन मेरो चाहिँ। आउनु हजुर, तपाईँ चाहिँ आउनु आउनु ग्रुप आउनु आउनु सबै आउनु।
एउटा यस्तो तपाईँले कहाँ हेर्नुभयो दादा?
आँखामा उदे यता पहेँलोमा
उहाँ यहाँ हेर्नु न।
आउनु न, तपाईँ पनि आउनु न।
ल एकछिन ल भाइ, कता कता आँखा जान्छ कि एउटा एउटा खिचौँ अनि फेरि खिचौँ न।
उहाँलाई दिनु न फोन, उहाँलाई फोन दिनु। यहाँ फोटोको लागि अब फोटो खिच्नुपर्ने हो।
तेर्सो अनि त्यसो ठाडो अट्छ भने ठाडो खिचौँ।
के गर्नुहुन्छ रे, के गर्नुहुन्छ रे?
आउनु।
उसको आफ्नो
आफ्नो राम्रो भए त मात्रै हाल्छ अरे, अरूलाई बाल छैन अरे। अरू यस्तो निदायो पनि हालिहाल्छ अरे त। अरू जस्तो निदाएको नि हाल्छ र त्यो राम्रो आउनु भयो।
यो खालको
ल सो तपाईँलाई चाहिँ धन्यवाद होइन इन्भाइटको लागि, thank you so much होइन। एकदमै राम्रो छ, गर्दै जानु आइन्छ नि ढुक्कले।
आउँदै गर्नु है।
अनि ठिक छ, एकदमै मन पराएको छ। लाइक दादालाई पनि मन पऱ्यो भन्छ चाहिँ। अब यहाँ कुनै वर्डै छैन क्या।
जस अहिलेसम्म जति पनि आउनु भएको छ पाहुनाहरू हाम्रोमा होइन, सबैले नै मन पराइदिनु भएको छ अहिलेसम्म चाहिँ। एकदमै हामीले लगभग ओपन गरेको अहिलेसम्म ठिकै छ।
मान्छेहरूले सबैले रुचाइदिनु भएको छ।
Thank you. हस् ल, एकछिन यहाँ दादाको नेक्स्ट भिडियो बनाउँदै हुनुहुन्छ अरे। ल
फेरि एडभर्टाइज गर्दा रिसाउनु त हुन्न नि
नाइ नाइ दाजु नाइ।
ल दादा, ल अब एकचोटि पढौँ ल।
ल ल ल ल पढौँ पढौँ।
D A D A K A D A C O T T A G E दादाको कट्टु।
D A D A K A D A C O P T A G E। दादाको कट्टु।
ल धन्यवाद।
दादाको कट्टु कहाँ हुन्छ? पढ्न आउँदैन? डाँडा काँडा कटेज हो दादा कट्टु हो।
सरी यार, म त त्यस्तो। ल डाँडा काँडा कटेज।
हाम्रो पुङरुङ खिराबटेको पढाइ हो नि त, हाम्रो खिराबटेको।
तर होइन, खासमा पर्दा दादा कडा छ क्या त्यहाँ। दादा कडा भनेको दादा कडा,
दादा कडा, दादा कडा हो।
कडा,
दादा कडा, दादा कडा, दादा कडा,
दादा कडा।
ल ओके, सबैजना दादाको कट्टुमा आउनु, ओ सरी डाँडा कटेजमा आउनु होला सबैजना है त। ल यो बब्बालै छ सबै कुराहरू। अनि अब बाँकी कुरा ड्रोन सर्टबाट हेर्नु होला। आजको भ्लग पनि यति नै। अब हामी यताबाट घर निस्किन्छौँ केही समयपछि। ल ओके, तपाईँसँग थोरै thank you so much.
Okay, most welcome. फेरि फेरि सम्झेर आउनु होला।
तपाईँ कस्तो यति माया पाइन्न होला क्या।
तपाईँहरूले पनि कति विश्वास,
पूर्वतिर यस्तो राम्रो मान्छेहरू किन हुन्छन्?
मन मिल्छ नि, मन मिलेपछि सबै अब त्यस्तै हो नि। अब
मैले सायद मेरो त घर उहाँ पश्चिम हो नि त, तर यस्तो पूर्व जस्तो मान्छे हुँदैन यहाँ।
धन्यवाद।
गर्छ हामी
लास्टै त्यस्तो क्या। So thank you so much तपाईँलाई।
Most welcome, any time welcome छ तपाईँहरूलाई। एकदम एकदम सम्झेर आउनु होला फेरि फेरि।
thank you, ल हस्। ओके अलराइट गाइज, हामी चाहिँ बस्यो यहाँ मस्तले बस्यो। So thank you so much दाइ है त। मिठो खुवाउनु भयो, मिठो निन्द्रा हुने ठाउँ पनि होइन, सब कम्फर्ट एकदमै बवाल लाग्यो। Thank you so much दाइ, फेरि भेटौँला है त। हस् धन्यवाद दाइ। ल अब चाहिँ हामी जाँदैछौँ कता? कन्याम हुन्छ फेरि। अब कन्याम जाँदैछौँ, यहाँ बस्यो। ल है दाइ,
साँच्ची मलाई जाने मन छैन भने
कसम त्यस्तै लागिरहेको है दाइ। ल बाई बाई दाइ। कस्तो जानै मन लाग्छ नि दाइ, के भयो?
कपडाहरू हेर्नु न, 4 दिन भइसक्यो नफेरेको।
जानै मन लागेन।
यहाँ पाउँदो रहेछ नि त अन्तुमा।
जानै मन लागेन।
अर्कोचोटि आउनुपर्छ।
जानै मन लागेन। नै म त जान्न होला दाइ।
जान्न।
ओके, अब हाम्रो यो जम्बो टोली चाहिँ कन्याम जाँदैछौँ हामी सबैजना। कन्याम गएर बसिन्छ अब टक्क लाएर। बाइक 4वटा भएछ त। बस्नु त ल्याउनु, म चलाउँछु
त्यसले त फेरि जिरो फेरि बाइक
हेलमेट चाहिँ कसको ल्यायो?
मोटै मोटा कहाँ पान्छ त अनि।
हामी चाहिँ फाइनल्ली अन्तुबाट निस्किसकेको छौँ। यहाँबाट अब हामी सिधै कन्याम जान्छौँ।
ठुलो नि हाल त हेर्दा।
होइन।
यहाँबाट पल्ट यो इन्डिया देखिन्छ नि मजाले। यहाँ तल यो बाटो सानो सानो।
ओके गाइस, हामी अहिले ठ्याक्कै यो फिकल बजार हो नि? ए ओके, हामी अहिले फिकल के ए छिपिटार फिकलमा छौँ। हामी अन्तुको बसाइ त बवालै भयो। आज वेदर पनि राम्रो देखिरहेको छ क्या, तपाईँले देख्न सक्नुहुन्छ यतातिर यो कस्तो राम्रो राम्रो देखिरहेको छ क्या वेदर पनि। अनि ऊ त्यहाँ हेर्नु कस्तो दामी कुहिरो कुहिरो बवाल लाग्दैछ त्यहाँ। अब अन्तु डाँडा यहाँबाट कस्तो देख्छ भन्ने कुराहरू म देखाउँछु तपाईँलाई। तपाईँले अन्तु जानलाई ठ्याक्कै फिकल छिपिटार आउने, अनि यहाँनिर सिरी अन्तु जाने बाटो लेखेको छ नि, यहाँबाट तपाईँ यता जान सक्नुहुन्छ। यताबाट सिधै अन्तु पुग्छ। अनि अन्तु देख्नुहोस्, यो पारी डाँडा नै अन्तु नै हो, पुरै अन्तु हो। ऊ त्यो कुहिरो कस्तो दामी सरर बग्दै आउँदैछ, अन्तुलाई ढाक्दैछ, लुकामारी खेल्दैछ कुहिरोले। अब हामी तपाईँहरूलाई अहिले सिपिटार अनि हामी बेलुकासम्म के के कुरा के के एक्टिभिटी हुन्छ भन्ने सबै एक्टिभिटी चाहिँ हामी तपाईँलाई देखाउँछौँ नै। अब यहाँनिर अन्तु जाने, यहाँनिर फ्ल्याग छ, यहाँबाट तल जाने है तपाईँहरू। अन्तु जाने बाटो भन्नु देखेन नि, अन्तु ठ्याक्कै यहाँदेखि 14 किलोमिटर छ, त्यहाँबाट सिधै जानु पर्दाखेरि।
12 किलोमिटर यहाँबाट
पशुपति 12 किलोमिटर, 2 किलोमिटर मुनि हो यहाँ जानु त।
यहाँ गोर्खेबाट पशुपतिबाट गोर्खे कति?
हामी होटलमा बसेको थियौँ दाइकोमा होइन, ऊ माथि ट्यारेसमा हेर।
ए राम्रो घुम्ने ठाउँ छ लु त गोर्खे जाउँ। ओए कति हो कन्याममा बस्नु?
हो
पशुपति नगरले माथि 3 किलोमिटर माथि गोर्खे जाउँ।
होइन नि, उहाँकोमा होइन।
A few moments later.
Okay alright guys, हाम्रो मोड फेरि स्विङ भएको छ। कहाँ पुग्यो मलाई थाहा छैन। दाइले भनिदिनुहुन्छ।
पशुपति नगर पुग्न आँट्यो। पशुपति नगर इलामको पशुपति नगर गोर्खे हिँडेको हामी।
तपाईँ कहाँ कहाँ जानुभयो?
गोर्खे इलामको गोर्खे भनेर चाहिँ यहाँ पशुपति माथि उयो माथि त्यो छ नि अहिले देखेको, त्यो चाहिँ इलाम र यता यो इन्डिया र नेपालको बोर्डर ठ्याक्कै पशुपति नगर ठ्याक्कै त्यता पुग्छ पशुपति नगर।
गोर्खे? ए बोर्डर पनि जान्छौँ हामी हो। अनि यो चाहिँ श्री गौतम बुद्ध स्मृति प्रतिष्ठान रहेछ, यहाँ टिकट काट्नु पर्ने रहेछ। दाइ हेलो, के छ? नमस्कार, आराम हुन्छ? टिकट कसरी छ त एकजनालाई?
20 रुपियाँ नेपालको लागि, 20 रुपियाँ इन्डियाको लागि, 20 आइसी।
ए 20 आइसी होइन? ओके, हामी धनगढीबाट पश्चिम। अनि ल 20 रुपियाँको टिकट काटेर यो ठाउँ देख्न सक्नुहुन्छ तपाईँले।
कर्फ्यू भयो भने त्यहाँ हामी पुग्छौँ कि कस्तो त्यतिर छ?
भित्र गौतम माथि, तपाईँहरूलाई म माथि लैजान्छु। माथि लैजानुभन्दा पनि अब एकछिन हामी जाने नै छौँ जानु चाहिँ, तर एकछिनलाई ड्रोन सट हेर्नु है त कस्तो देखिँदो रहेछ यो। अलराइट गाइज, हामी अब यो गुम्बाभित्र छिर्दैछौँ। कस्तो छ त यो गुम्बा? गौतम बुद्ध प्रतिष्ठान भनेर यसको नाम दिनुभएको रहेछ। सो यहाँ विदेशबाट पनि आउनु हुँदो रहेछ, इन्डियाबाट, इन्डिया नजिक छ नि त यहाँबाट। सो यसको भ्यू कस्तो छ त? ओ my God, ल उहाँ हुनुहुन्छ गौतम बुद्ध। तर एन्टी लाइट पऱ्यो होइन, उतापट्टि पनि बवाल छ, त्यस्तो केही होइन। त्यस गौतम बुद्धको।
A few moments later.
Okay guys, alright, we are here in Nepal and India border. Namaste, कस्तो लागिरहेछ?
हामी चाहिँ अहिले पशुपतिमा आइपुगेको छौँ र पशुपति हो।
पशुपति हो यो?
यो पशुपतिबाट चाहिँ यहाँ जुन सिमाना हो यो, यहाँदेखि पारी गयो भने इन्डिया र यो चाहिँ नेपालमा पर्छ। अलिक कुरा र हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। हामी अहिले पशुपति आइसकेका छौँ। माइक कहाँ छ के छ केही थाहा पत्तो छैन, आवाज आएको छ कि छैन थाहा छैन।
आवाज ठिकै छ भनौँ न।
अब यहाँबाट एकछिन बसेर हामी फर्किन्छौँ।
ओके, यहाँभन्दा उता वेस्ट बङ्गाल लाइक इन्डिया, हामी ठ्याक्कै पशुपति बोर्डरमा छौँ। यो चाहिँ पहाडी बोर्डर हो। अनि उताबाट दुईवटा बाटो छ, एउटा यता एउटा यता। बोर्डर देखाउनु मिल्दैन? ए होइन,
त्यहाँ खिच्न पनि दिँदैन, त्यहाँ जाने त्यो पर्मिसन बिना नगर के छोड्नु।
ए ओके ओके, ल मिल्दैन?
यो हाम्रो नेपाल
ए ओके ल, आफ्नो त खिच्न पाउँछ नि। हो, आफ्नै खिचेको हो। ल ओके, कहाँ छ दुनियाँ अब के भन्नु, यहाँ फोटो भिडियो खिच्नु पनि पाउँदैन भन्ने हुन्छ, किनकि बोर्डरमा केही पनि खिच्न पाउँदैन। अनि यहाँनिर देख्न सक्नुहुन्छ नेपाल यहाँबाट नेपाल सुरु हुन्छ अनि यता उताबाट इन्डिया हो है त। सो यति हो। हामी खासमा घर जाने भन्न हिँडेको मान्छे दाइले पशुपति पुर्याइदिनु भयो एकैचोटिमा। कस्तो लागिरहेको छ बोर्डरमा?
मलाई त एकदम रमाइलो लागिरहेको छ बोर्डरमा होइन।
घर जान मन छ कि छैन?
होइन, मलाई त यस्तै केटाहरू चाहिने हो। अरू 20 दिन मलाई घर फर्किन 25 दिन बाँकी छ।
कति दिन भयो घर छोडेर निस्केको आज?
घर छोडेर निस्केको 7 दिन भयो आज।
7 दिन।
होइन, अरू 25 दिन बाँकी छ। 25 दिनको लागि म फुर्सद छु, जसले लगे पनि हुन्छ मलाई होइन।
ल हाम्रो जीवन दादालाई कस्तो लागिरहेछ?
बेचिदिउँ न 25 दिन जति बेला एकदम रमाइलो भइरहेछ नि पशुपति।
दादा कस्तो लागिरहेछ? अब कहाँ लैजाँदै हुनुहुन्छ हामीलाई?
अब गोर्खे गोर्खे इलामको गोर्खे।
गोर्खे? गोर्खे खुकुरी मलाई त खालि त्यही याद आउँछ दाइ। टिकटकमा देखाएको थियो गोर्खे खुकुरी दुईवटा झार छ नि।
यताबाट राम्रै बाटो छ क्या गोर्खे जान सकिन्छ क्या, सोध्नु नि आएको गाडीहरूलाई।
अनि कस्तो लागिरहेछ ब्रदरलाई?
पिचै छ भने चाहिँ पछि किन जानु त?
ओके, रमेश थापाहरू चाहिँ फ्यान मिटअप गर्दै हुनुहुन्छ उता।
नेपाल र इन्डियाको बोर्डरमा आइएको छ होइन, सिमानामा।
ओके ओके, यता पनि त्यही उसकै कन्यामकै प्रमोट गरेर रहेछ, कन्याम। अब यस्तै यस्तै छ होइन। ल ओके, अहिलेको लागि यति नै भिडियो, हामी धेरै बोल्दैनौँ है त। ओके बाबा सेउ। ओके, हामी अहिले यहाँ छौँ। अब पशुपतिबाट हामी अब गोर्खेको लागि निस्किँदैछौँ। तपाईँको टोली गोर्खे कस्तो छ त्यो पनि देखाउँछ तपाईँहरूलाई है त।
A few moments later.
Welcome back सबैलाई। हामी अफरोड हिँड्दैछौँ। अब कहाँ मुड कहिले कस्तो चल्छ थाहा नै हुँदैन, कहाँ कहाँ जाँदैछौँ केही थाहा छैन आज। अब भन्ज्याङ। अनि खै त हेलमेट? कति वर्ष भयो? कति वर्ष भयो तिमीलाई?
म 18।
18 भयो? ढाँटेको ढाँटेको 18 वर्ष।
कहाँ ढाँट्छौ? कहाँ ढाँट्छौ दाइ?
कहाँ भाइ
खै हेलमेट, खै हेलमेट?
हेलमेट त यहाँ पटेर।
घर कता हो? अबदेखि हेलमेट नलगाइकन नचलाउनु ल,
हेलमेट नलगाइकन नचलाउनु भन्ने।
सानो मान्छे झन् है।
अनि कस्तो लागिरहेको छ? नमस्ते।
मङ्गलबारे हामी अहिले मङ्गलबारेमा छौँ।
मङ्गलबारे हो
यहाँबाट चाहिँ हामी गोर्खे हुँदै मङ्गलबारे आइपुगेका छौँ। माथि हामी कहाँ जाने? भन्ज्याङ जान लागेका छौँ। यो यात्रा चाहिँ अब हाम्रो आज डे 4 को हो। सबैजनाले
नेपाल टुर सुरु भएको?
होइन, नेपाल टुर सुरु भएको छैन, अब मान्य सदस्य अगाडि बढ्ने नै हो, बढ्नुपर्छ।
मान्य सदस्यज्यू अगाडि बढौँ।
अनि अहिले चाहिँ हामी अब एकछिन यहाँ पेट्रोल सिद्धिएर पेट्रोल हाल्न लाग्छौँ।
यहाँ पेट्रोल कति पर्दो रहेछ है त्यो बुझौँ ल। यहाँ चाहिँ यसरी बेच्छन् है पेट्रोल चाहिँ। पेट्रोललाई कति पर्छ? 1 लिटरलाई कति पर्छ पेट्रोल?
215।
215। किनकि यहाँ बोकेर ल्याउनु पर्छ नि त। अनि 215 रुपियाँ। अब मेरो बझाङतिर गयो भने 250 रुपियाँ पर्छ 1 लिटरलाई। तपाईँले पत्याउनु हुन्न होला, 250 पर्छ सिधै।
215 हौ।
नै हाम्रो गाउँमा क्या 250 रुपियाँमा बेच्छ क्या तिनीहरूले।
तान्दो रहेछ यसले मैले मारेँ। तमिका गाउँका मान्छे झिका नै, त्यसो भए झिका नै 250।
झिका नै मतलब के भने हो। अनि त्यहाँ पेट्रोल पम्पै नै पनि त अहिले म त्यही भएर यसो भए।
मान्छे राम्रो रहेनन् भने।
ओके ल, म त एसी।
आराम हुनुहुन्छ? हामी यसो घुम्दै घुम्दै
ओके ल, मङ्गलबारे।
हामी अन्तु बस्यो हिजो, अनि हिजो अस्तिको
अब हामी मङ्गलबारेबाट अब एकछिनपछि हामी भन्ज्याङ जान्छौँ। उहाँ माथि जानुपर्छ अरे उता माथि। यहाँदेखि बाटो राम्रो छ दाइ। यहाँ मान्छेहरू कतिको आउँछ घुम्नलाई?
यता वास्तविकता यहाँको भनेको वास्तविकता भनेको खासै भन्दा यो भनेको गोर्खे चाहिँ अब पुरानो बजारहरू भएर मात्रै हो होइन।
माथि के के छ, के के देख्न पाउँछौँ हामीले? हजुर,
अब यहाँ भनेको अब फिसिङहरू गर्न चाहिँ राम्रो छ होइन।
फिसिङको लागि।
हजुर,
हजुर, माथि चाहिँ के के छ?
यहाँ भनेको माने भनेको सन्तपुरको मेन पोइन्ट भइहाल्यो पोइन्टहरू।
हजुर
यहाँबाट पशुपति जोडिने हो है।
हजुर।
हाम्रो मेन नाका भनेको पशुपति अनि सूर्योदय नगरपालिकाको 1 नम्बर क्षेत्र हो यो।
ए 1 नम्बर क्षेत्र हो।
हजुर
ए ठुलो रहेछ है नगरपालिका।
हजुर, एक नम्बर चाहिँ ठुलो क्षेत्र भयो।
ए अनि यहाँ चाहिँ के देख्न सकिन्छ भने पुरानो खालको घरहरू, योहरू अलि ओल्ड स्टाइलको हो क्या। उ त्यो घरहरू भयो, उ यो घरहरू, यो पुरानो धेरै वर्ष, कति वर्ष पुरानो घरहरू दाइ यिनीहरू है? ए तर कस्तो राम्रो देखेको के यो घरहरू, कस्तो राम्रो राम्रो छ नि यिनीहरू। यो माटोले लिपपोत गरेर होइन यसरी बनाउँछ यो घरहरू। साइनिङ बवाल देखेको छ। ओके, हामी सँगै रहनु होला। एडभेन्चर बवालै हुनेवाला छ, किनकि अफ रोड राइड पनि गरियो, यहाँ धेरै नयाँ एक्सपिरियन्स हुनेवाला छ है त। हामी सँगै रहनु होला।
हेर्दै गर्नु होला। Thank you so much.
साँचो बोलेर ल्यायो।
चिन्छ दाइलाई चिन्छ?
इलाममा उयो फिक्स रेट कलेक्सन छ होइन, त्यो इलामको त्यो चोकदेखि यतापट्टि
हो। ल एउटा ऱ्याप हान्नु पनि खै आऊ म हान्छु एउटा।
लाइटर भेट्न
लाइटर मसँग छ, मसँग।
यो भाइलाई दिएछु लाइटर।
अब भिडियोमा भनेको
हिँड न, लु बस न, उता न, कि त पछाडि बस।
लु अब हामी चलाउनु
होइन, हामी हाम्रै जोडी मिल्दैछ। भर्खर गफ सुरु हुँदैछ अनि बझाङ र ताप्लेजुङ भेटै भइसकेकै छैन।
पछाडि
मेरो यस्तो ठोक्यो भाइ, यस्तो
गयो दाइ नङ तपाईँको त्यो
बाइकमा के त्यो यस्तो भएको भए
तपाईँ नचलाउनु भनेको होइन दाइ। अफ रोड राइड स्किल तपाईँभन्दा बढी मलाई थाहा छ क्या।
ड्याङ ड्याङ ड्याङ।
तपाईँ चलाउनै होइन बाइक, मैले भनेको। ल गाइस, अब हामी माथितिर लाग्छौँ है।
हेरेको छु आज हाम्रो ठाउँमा आउनुभयो, धेरै धन्यवाद। धेरै
हुन्छ, म फर्किँदाखेरि निस्किँदै जान्छु नि है।
ओके, अब हामी ओ my God, देखाउनु गाइस, देखाउन देखाउन। My God, के हो यस्तो?
इन्द्रेणी, रेनबो इन्द्रेणी।
रेनबो भन्छ के भन्छ? इन्द्रेणीको रङ्गमा
अनि
अलिकति उता चाहिँ अप्ठ्यारो नै थियो, अफ रोड थियो नि त भाइ। अब यताबाट
धेरै सहज यात्रा सुरु भयो।
अब अफ रोड गजब
पानी पर्न आँटे जस्तो छ।
अब पानी पर्दैन नि, रेनबो लागेको छ। मैले चाहिँ बिहानदेखि चारवटा बाइक किनिसकेँ। ओए हाँस, ओए हाँस, ओए हाँस न, ओए कस्तो हाँस्छ यो हाँसहरू हाँस्दैन, यो हाँसहरू हाँस्दैन त।
ओए हाँस,
कस्तो रेनबो कस्तो दामी
अफ गरिदिउँ ल। ऊ R15 फस्यो, स्कुटी फसेकै छैन।
हेर्नुहोस् पानी, यस्तो पानी खाँदा फेरि बवाल मजा आउँछ नि त फेरि, होइन? त्यो बोरिङबाट निकालेको फिल्टर गरेर खाएको भन्दा त 100 गुणा धेरै बेटर हो क्या मूलको पानी, कल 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 बगिरहेको पानी हो। के अरे छोरी छोरी लाउनु कुलको, मूलको पानी खानु मूलको।
पानी खानु
हुन्छ, हामी तपाईँहरूलाई अरू सिनहरू पनि देखाउनु पर्छ। यो ठाउँको नाम के हो ठ्याक्कै?
माने भन्ज्याङ।
हजुरको शुभ नाम?
मेरो प्रवीण दयालु।
ए के माने भन्ज्याङ भन्नुभयो है?
हजुर।
ए अब यहाँ के के छ यहाँको ठाउँहरू? यो हामी अहिले माने भन्ज्याङ भन्ने ठाउँमा छौँ। यता रमेश दादालाई चिन्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ यहाँ पनि। ओके, हामी अहिले कहाँ छौँ त दाइ?
अहिले हामी माने भन्ज्याङदेखि
माने भन्ज्याङ नै हो।
माने भन्ज्याङ हो यो?
हो नि।
माने भन्ज्याङको मन्दिर उनीहरू छौँ। अब हामी चाहिँ यहाँबाट सिधै माथि चित्रे के भन्नु, चित्रे भन्ने ठाउँमा जाँदैछौँ।
अनि हामीले चाहिँ बाइकहरू सब यहीँ छोड्नु पऱ्यो। यहाँभन्दा पारि इन्डिया पर्छ, त्यो भएर लान मिल्दैन।
यहाँ चाहिँ नेपाल र इन्डियाको
उहाँले सपोर्ट गर्नु भएको छ। Thank you so much हजुरलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि उहाँले यहाँ सिमानाको छेउमा एउटा पसल गर्नुहुँदो रहेछ। उहाँलाई पनि अग्रिम सफलताको शुभकामना।
धन्यवाद।
ल हुन्छ, हिँड्दै जाउँ न।
र हामी सिमानानिर जाँदैछौँ। अनि यहाँ चाहिँ जस्तै बसोबास गर्नुहुने चाहिँ सबै जस्तै अब नेपालमा त ल नेपाली नै बसिहाल्नुभयो, पारिपट्टि चाहिँ कस्तो छ
नेपालीहरू नै हुनुहुन्छ ज्यादा जस्तो।
नेपालीहरू पनि हुनुहुन्छ?
हजुर,
उता इन्डियनहरू बस्नुहुन्छ कि बस्नुहुन्न त्यता?
इन्डियनहरू कम्ती मात्रामा छ, ज्यादा चाहिँ नेपालीहरू नै हुनुहुन्छ।
ए हजुरको शुभ नाम?
मेरो चाहिँ प्रवीण दियाली।
प्रवीण दियाली।
हजुर, घर चाहिँ फिकल हो, यहाँ सानोतिनो व्यवसाय गरेर बसिन्छ।
ए ल ठिक छ। यहाँको बजार यो चाहिँ माने भन्ज्याङ बजार चाहिँ तपाईँहरूलाई म एक्सपोज गर्दैछु, देख्न सक्नुहुन्छ।
यो चाहिँ तपाईँको फिकलबाटै आउँछ हाटहरू, हप्तामा शुक्रबार लाग्छ, कम्ती 2-3 वटा दोकान आउँछ यहाँ।
हजुर
बाटो भुलेर आउँदैछ सर तपाईँ? हाम्रो रोशन सर त बाटो भुलेर आयो भन्दै हुन्छ त।
कसो बाटो भुलेर माने भन्ज्याङ आइपुग्यो।
जिन्दगीमा के सोचेको थिएँ के भयो भन्ने भयो छ कि छैन?
छैन छैन, त्यस्तो छैन। अब भोलि पानी पऱ्यो भने त्यो चिप्लो बाटो कसरी जाने भन्ने मनमा
डेन्जर अफ रोड रहेछ एकदमै।
डेन्जर अफ रोड रहेछ। ठिकै छ।
सो अब हामी अहिले माने भन्ज्याङमा छौँ। दादाले अघि सबै कुरा भनिसक्नु भएको छ। अनि यहाँ चाहिँ यो माने भन्ज्याङको बजार हो। कस्तो दामी छुट्टै खालको भाइब्स आइरहेको छ, रमाइलो पनि भइरहेको छ, एडभेन्चर पनि भइरहेको छ होइन। यो प्लान गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, मान्य सदस्यज्यू, स्वागत छ।
ल ल मानिसहरू स्वागत छ, धन्यवाद धन्यवाद। अब हामी माथि चित्रे जाँदैछौँ, चित्रे चित्रे त्यहाँबाट चाहिँ 1 घन्टामा चाहिँ सन्दकपुर
कहाँ चित्रे आज तपाईँको मुडलाई चाहिँ माने कि दाइ, जाम भनेपछि जाम जाम जाम।
जाउँ हुनुपर्छ नि त, त्यही भएर त अनि त्यतिको त जाउँ भने जाउँ, गर्नुपर्छ भन्दा गर्नुपर्छ, अनि कहाँ बिचबाट फर्किने हो त अनि।
रमेश दादा, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद धन्यवाद।
धन्यवाद। तपाईँ त नजाम भन्दै हिँड्दैन नि त नि।
होइन चित्रे चित्रे माने भन्ज्याङ भनेन नि त तल।
म त हिँडिसकेको त सकियो क्या, म त ढुङ्गा छु।
त्यो बाटो कस्तो लाग्यो तलतिर?
ठिक छ, बाटो अलिकति अफरोड रहेछ, राम्रै छ। अर्को जो कोही आउँदै हुनुहुन्छ भने यहाँनिर बाटो अलिकति थोरै अफरोड हो र पनि बाइकहरू मजाले ल्याउन सकिन्छ।
आउन सकिन्छ होइन। ओके then यताबाट उता इन्डिया तपाईँहरूलाई म देखाउँछु।
ए उहाँ यहाँ आउँछ।
हजुर,
हाम्रो प्रवीण सरको चाहिँ यहाँनिर एउटा सानो पसल रहेछ, चिडिक्क परेको राम्रो पसल होइन।
प्रशंसा गर्छन्
एकछिन हामी यहाँ बस्यौँ पनि। यदि यो एरियामा हुनुहुन्छ भने सम्झिनु होला प्रशंसा ज्वेलर्सलाई।
भिजिट। उहाँहरू हाँस्दै हुनुहुन्छ, उहाँहरूको पनि भिजिट गरिदिनु होला।
यहाँ पनि लुगा कपडाहरू रहेछ।
ल हुन्छ, हाम्रो हेलमेट यहीँ हुन्छ।
फोन गर्नु पनि ड्राइभरलाई।
गाडी अब यहाँदेखि हामीले के गर्नुपर्छ दादा थाहा छ? यहाँदेखि गाडीमा
अब गाडीमा जानुपर्छ। हजुर
भिडियोहरू पनि अलि लिँदै गर्नु, गाडी भन्नुहुन्छ होइन, गाडी आउँछ अनि त्यहाँदेखि माथि जानु फेरि भयो।
हजुर,
अनि त्यहाँ पारीको भिडियो खिच्न पाउँछ?
पाउँछ, त्यस्तो समस्या छैन छैन छैन।
पाउँछ नि, केही फरक पर्दैन नि। ल ओके, यहाँ हेर्नु है गाइज, यहाँ हेर्नु है। खै म सोध्छु एकछिन, होल्ड it hold it, म देखाएर है। लु यहाँ हेर्नुहोस्, हेर्नु है, हेर्नु है, जादु हेर्नु है। नेपाल इन्डिया, नेपाल इन्डिया, आज दुई देशको बिचमा बसेर म बोलिरहेको छु। यो चाहिँ माने भन्ज्याङ इन्डिया हो। उहाँ
एउटा खुट्टा यता एउटा खुट्टा यता।
कस्तो
घर बनाइसक्नु भयो?
घर बनाइसक्यो। हजुरको घर यतै?
यतै हो, हेर्छु नि पुरै।
मेरो भिडियो हेर्नुहुन्थ्यो? ए हो,
हजुर, बुवा र हजुर हो चिन्छु नि, बुवा र आमालाई, आमा त्यो पट्टी बाँधेर नि खेल्दाको त्यो पैसा
चिन्नु भएको छ? चिन्नु भएको छ उहाँलाई?
हो हजुर हजुर
दिनुभयो नि तपाईँले, कतिलाई 5000, 2000, 3000, 500।
हजुर हजुर।
हस्, ओके।
भनेपछि भिडियो हेर्नुहुन्छ? हस्, thank you.
अब एकछिन म थोरै पब्लिक। अङ्कल नमस्ते, नेपाली नै बोल्नुहुन्छ नि नेपाली?
हजुर,
यता चाहिँ के के छ स्पेसल? हामीले के के देख्न पाउँछौँ?
स्पेसल त केही छैन यता त, केरा, सेब, टमाटर यही त बेच्छ हामीहरू। यता इन्डियाका दुकान हो, यता नेपालको दुकान हो, त्यति हो।
यो चाहिँ इन्डिया हो पुरै नै।
इन्डिया हो।
यता घुम्ने ठाउँहरू के के छ त्यस्तो खालको?
अब चित्रे घुम्नुपर्छ।
चित्रे राम्रो छ।
राम्रो छ जग्गा।
तपाईँ अलि हिन्दी धेरै बोल्नुहुन्छ?
हिन्दी त कम्ती आउँछ।
कम्ती। एउटा हिन्दीमा एउटा डायलग बोलिदिनुहोस् ल हाम्रो भ्युवर्सलाई। हिन्दीमा भनिदिनु न त, हिन्दीमा, हिन्दीमा।
अब के भन्नु,
भान्जा हजुर
ओके, अहिले यो बोर्डर हो, ठ्याक्कै हामी यो बोर्डरमै छौँ क्या होइन। यो अब नेपाल इन्डिया अब सिमाना यतिले सिमाना छुट्याएको छ क्या।
यस्तो भएन नि, यो हो कि यो
ए कुलोले छुट्याएको सिमाना। अब सिमाना यति अब यहाँदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँले यो गाडी भनिसक्नु भएको रहेछ, हामीले यो गाडी लिएर चित्रे भन्ने ठाउँ घुम्नुपर्ने हुन्छ। अब एकछिन ल अहिले यति नै, बाँकी कुराहरू भिडियो तपाईँहरू हेर्दै गर्नुहोस्, लास्टसम्म हेर्नुहोस् होइन। हाम्रो पनि अनएक्सपेक्टेड नसोचेको कुरा भइदियो क्या, अर्कै अन the spot plan Chitre पुग्यो होइन। अब माथि के के देखिन्छ त्यो कुराहरू सबै तपाईँहरूलाई देखाउनेछु, हामीसँगै रहनु होला। Thank you. तपाईँ यहाँ हुँदाखेरि चाहिँ नेपाली भाषामा बोलाउनुहोस् होइन, काग बोलाउँदाखेरि, अनि यता जाँदाखेरि हिन्दीमा बोलाउनु, कतै बोलाउनु न एकचोटि।
हो।
हिन्दीमा यस्तो हुन्छ नेपालमा? अझ एकचोटि ठुलो स्वरले हाल्नु।
भयो त।
यहाँ चाहिँ रमेश दाइले हेर्नु है, अघि एउटा पनि कुकुर थिएन, अहिले यत्रो धेरै कुकुर भयो क्या एकैछिनमा। सो रमेश दाइले बिस्कुट बाँड्दै हुनुहुन्छ कुकुरहरूलाई उहाँहरू। फेरि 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 एकछिन।
मैले काग मात्रै होइन,
दाइले जिस्काइदिनु भएको थियो एकछिन, ए पुरै यस्तो भइदियो क्या यिनीहरू, यहाँ हल्ला झगडा गर्न थाल्छ क्या। एकछिन एकछिन, फेरि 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 फेरि।
चुप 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 चुप, आइस आइस।
ल के गरा तपाईँले यस्तो, के गरा? न हेर्नु न, ल कतिवटा छ यहाँ। अब म तपाईँलाई फेरि काउन्ट गरेर देखाउँछु। एक, हेलो हेलो सुलुलुलु, 1 2 3 4 5 6, अझ धेरै थियो, कहाँ गयो एउटा दुइटा, कत्रो धेरै आइदियो क्या एकैछिनमै। त्यो एउटा उहाँबाट कराइरहेछ। हाम्रो के भयो, रिटर्न भयो पैसा? पैसा रिटर्न भयो कि भएन?
छैन छैन,
यता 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 यता
खोइ त केटाहरू, ए कहिले
बसिसक्यो। ल अब हामी यहाँबाट चाहिँ हामी दादा कहाँ जाँदैछौँ अब? चित्रे जाँदैछौँ होइन?
अब हामी चित्रे जाँदैछौँ।
ओके, अब यहाँबाट चाहिँ हामीले गाडी लिएर जानुपर्ने हुन्छ, त्यही भएर हामी तपाईँलाई देखाउँछु, दादाले गर्नुहुन्छ बाइक कुरा।
त्यो अटिन्छ अगाडि
टोले बाइक साइक थन्काइएर गाडीमा हान्ने होइन?
लाग्यो ल।
ल ल।
ल फाइनल्ली हामी चाहिँ गाडीमा, यहाँ चाहिँ इन्डियाको गाडीमा हामीले चित्रे जाने टोलीहरू चित्रे नबस्ने भन्दैछन्, चित्रेमा होइन हामी तुमलिङ जाने भन्दैछन् अहिले आएर। र हामीलाई अहिले राइड गरेर साथ दिइराख्नु भएको छ, मतलब गाडी हामीले। हजुरको शुभ नाम भनिदिनु त?
मेरो नाम सुरज दर्नाल।
सुरज दर्नाल। उहाँले चाहिँ हामीलाई माथिसम्म छोड्दै हुनुहुन्छ।
यो चाहिँ पुरा लिटरली इन्डिया हो कि।
यस्तो रमाइलो होला नि है माथि।
हजुर, एकदमै रमाइलो छ। तपाईँहरूलाई माथि भ्लग बनाउनु छ भने चाहिँ तुमलिङबाट चाहिँ राम्रो हुन्छ।
तपाईँ पनि भ्लगर हो कि जस्तो लाग्यो त मलाई त।
हजुर, म पनि सानोतिनो सानो भिडियोहरू बनाएर बस्छु।
हो?
भ्लगरहरू।
ए
म चाहिँ अब भर्खर भर्खर भएको।
ए
हामी आज हिँड्न चाहिँ फिकलबाट अन्तुबाट फिकल हिँडेको थियौँ। फिकलबाट त्यहाँ तल गोर्खे हिँडेको, पहिला पशुपति गयो र गोर्खे आइयो। गोर्खेबाट हामी यहाँ कहाँ पुग्यो, भन्ज्याङ बस्ने भनेर आएको।
माने भन्ज्याङ
भन्ज्याङबाट चित्रे हिँडेको, अब त्यो तुमलिङ पुग्यो।
तुमलिङ सिलगढीमा पुग्यो कि
दाइ चल्दिनु यहाँ छु, कहाँ अर्को त्यो छ नि सन्दकपुर चल्दिनु भाइ। सन्दकपुर
सन्दकपुर त हुँदैन, यो गाडी जाँदैन नि।
जाँदैन के हिँड्नुपर्छ?
हजुर हजुर, यस्तो यस्तो गाडीहरू मात्रै जान्छ।
ल हिँड्दैछु त। त्यहाँबाट पाउँछ होला त।
बाटो त अनि कस्तो उकालो त अनि, आमामामामामा।
उयो पत्र सर्टकट बाटै छ अरे, चित्रे त 20-25 मिनट त हिँडेर आएछ डाँडा बाटो। तर हामी अघिदेखि हाम्रो सरले, रमेश सरले चाहिँ।
ओके गाइज,
हामी तुमलिङ आइपुग्यो, तुमलिङ यहाँ लेखिरह होला तुमलिङ।
राति पुग्यो, राति पुग्यो। तुमलिङ रहेछ नि त, तुमलिङ आइपुग्यो।
9600 फिट रहेछ।
9600 फिट यो रिसोर्ट रहेछ यहाँ।
ए सुनसान बाबा रे। ल अब हामी यहाँ बुझ्छौँ एकछिन कस्तो रहेछ सुनसान अब। एकछिन हामी अब के के गर्छौँ भनिदिनु दादा एकछिन यति हो।
हजुर, अहिले चाहिँ हामी तुमलिङ आइपुगेछौँ।
के के गर्छ
सखर
ठिक छ, रिसोर्ट बुझ्दैछौँ।
अब हामी एकछिन घुम्छौँ।
हामी चाहिँ अहिले तुमलिङमा छौँ। यो नाइट भ्यू देख्न सक्नुहुन्छ, इन्डिया सिलगढीको नाइट भ्यू। टक्क आकाशमा तारा पनि लागेको छ, तारै तारा छन्। अब हामी चाहिँ आज यहाँ बस्ने कुरा छ यो होटेलमा। अब यहाँ बस्ने हो आज, टक्क यहीँ बसिन्छ आज। त्यसपछि भोलि बिहान तपाईँहरूलाई सबै भ्यू देखाउँछौँ। यहाँको रुम्सहरू हेरौँ एकचोटि कस्तो रहेछ।
साथीहरू त पर अर्को होटलमा पो पर्थ्यो झन्डै बुक गरेछ त्यता।
ओके, हामी तुमलिङको यो
यो होटलको नाम भनिदिनु न।
ग्रिल
Green Hill Paradise.
Hill paradise भन्ने होटलमा स्टे गर्दैछौँ। अब अहिले अब खाना खाएर सुत्ने बेला भइसक्यो, ढिलो पुग्यौँ हामी। अहिले त केही देखिँदैन त्यस्तो खासै स्पेसल केही पनि छैन।
यो पानी फिकल हो,
फिकल हो त्यो दाइले किन ढाँटेको हामीलाई है?
अह यता
यो
आमा कस्तो दामी छ त,
अलिक ठुलो ठुलो बेड भयो क्या।
सब एउटै होला साइजहरू त।
कस्तो लागिरहेको छ? जाडो चाहिँ बल हुँदो रहेछ है।
जाडो बबाल।
अलि माथि चिसो आकाश धुपी धेरै आउँछ क्या। हुन्छ यसमा अट्दैन छ त अन्त।
2 2 4 5 6। होइन, यसलाई जोडाउनु भन्दा
3
अट्दैन, 4-5 अट्छ।
हामी रुम भिजिट गरिरहेछौँ। रुम कस्तो लाग्यो दादा?
एकदम बाबा चकाचक लभली फ्यान्टास्टिक सुतिसकेको म त अब।
सुत्ने? ल म्यान सुत्दिने दादा। ल रुमहरू यस्तो छ, तपाईँ एट्याच हुन्छ यता चाहिँ। यो चाहिँ म हो गाइज, म आइफोन 17 प्रो म्याक्सबाट चाहिँ तपाईँहरूलाई भिडियोजहरू देखाएर उहाँलाई चिनेन मैले।
उहाँलाई चिनेन मैले।
तपाईँ चाहिँ बोल्दै नबोल्ने, एकदम कम बोल्नु हुँदो रहेछ। बिरामी हुनुहुन्छ?
म बोलिरहेको छु, बिरामी छैन, बोलिरहेको छु, तर अलिक म साइलेन्ट मान्छे हो।
बिरामी हुनुहुन्छ हो? साइलेन्ट मान्छे तर राम्रो दाइ एकदम एकदम। हामी दुईवटा रुम लियो, एउटा 202, एउटा यो। यहाँ हाम्रो 3जना अटाउनु मिल्छ। तपाईँ अब हामी आज यहीँ बस्छौँ। ओके, हामी तुमलिङमा आज यही होटेलमा ग्रिन हिल प्याराडाइज होटेलमा स्टे गर्दैछौँ आज वान डेको लागि।
आउनु त सुमन यता।
ओके दाइ, कस्तो लाग्यो त रुम?
बब्बाल छ।
बबाल दामी लाग्यो साँच्चै। सो यहाँको कतिको एक्सपेन्सिभ छ के छ कुराहरू त्यो पनि हामी देखाउँछौँ है त। Okay, bye bye guys, see you. आजको लागि गुड नाइट भनिदिनु दादा।
आजको लागि गुड नाइट।
ल गुड नाइट।
आजको लागि गुड नाइट।
ल यो भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छौँ। हामी फेरि भोलि बिहानदेखि नयाँ भ्लगको साथ अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि हामी सबैजना यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँ
मान्छे।
के अब
बिदा माग्न चाहन्छु मैले पनि ओके भन्ने।
ल ओके ठिक छ, नयाँ भिडियोमा फेरि भेटौँ। सब्सक्राइब गर्नु होला, सब्सक्राइब चाहिँ गर्नुपर्छ है। सब्सक्राइब गर्नु भने हामी यस्तो ठाउँ देखाउँदैनौँ फेरि। ल गाइज गुड नाइट सबैजनालाई।